छैन, के गर्छु? भाडा 150। हजुर, ल्याउने मान्छे उस्तो हो नि हौ। अन्त है, त्यसो गर्दैन, यस्तो बुढाबाढी आउँछ, मैले त्यत्रो बारम्बार। ए, यता आउनु बाजे, अलि यता आउनु। यस्तो बुढाबुढी आउँछ, अब रहरले आउँछ हो, ल्याउने मान्छेले अलिकति।
यो गाडी त्यसो कुरो गर्नु न।
भाडा कति? 150 हो।
गाडी पाउँछ कि पाउँदैन?
अब कुन त अब म कल चाहिँ गरिहाल्छु उता त्यो जोरथाङ भने होइन, जोरथाङ।
150 लाग्छ।
घर चाहिँ टक्कैको चाहिँ कहाँ हो? घर चाहिँ कहाँ हो तपाईँको गाउँ चाहिँ?
साक्यौँ हो।
हजुर?
साक्यौँ हो।
राक्दुङ?
साक्यौँ।
साक्योङ, साक्योङ। ल, म त्यहाँ जोरथाङको कल चाहिँ गर्छु कि, पक्रिनुहोस्। 200 भयो हो, त्यो भाडा 200 होला। लु, यहाँ 100 छ ल, 100 छ यसमा, अघि मैले तिराएको। त्यति खाजा खानुहोस्। अब म कल चाहिँ गरिदिन्छु, अब मलाई थाहा छैन, यति रात भइसक्यो ल।
पुरा देशकोले सरकारलाई माग्नको लागि 11,000 भएको पुलिसले ठेकेर
पुलिसले खेद्यो? तर यो एउटा बाजे चाहिँ अभर परेको हो कि के हो, दोकान दोकान सोध्दै हिँड्दैछ, के रहेछ सोध्नु चाहिँ सोधौँ है त ल। बिचरा झन्डा बोकिरहेको छ, हेरौँ, सोध्ने प्रयास चाहिँ गरौँ है त, कहाँ जाने के रहेछ ल। ओ बाजे, बाजे, कता जाने हो? कता जाने हो?
जोरथाङ।
हजुर?
जोरथाङ।
ग्लोजाङ?
जोरथाङ गुल्जीगामा बस्छु होला।
कहाँ हो घर?
साक्यौँ हो, घर टाढो छ नि।
कहाँ हो घर चाहिँ? अलि यता बस्नु, यता उयो गाडीले लाग्छ।
साक्यौँ।
साक्यौँ कता हो? साक्यौँ भने चाहिँ कता हो?
जोरथाङबाट।
जोरथाङबाट उतै?
अँ।
जोरथाङपट्टि हो? भन्नु न, जोरथाङपट्टि?
होइन।
अनि?
त्यो आछेङको गाडी, तामाङको गाडी आएको थियो, त्यो गाडीमा आएको थियो कि।
छोड्यो गाडीले?
छोड्यो। अन्त बिहानको गाडी जोरथाङबाट जान्छ हो।
गाडीले छोड्यो?
छोड्यो।
अन्त अनि किन चाहिँ अनि? अहो।
जिल्लाको गाडीले त्यो आफू खुसी जेठाको छोरो जिल्ला आएको थियो गाडी। त्यो पनि त्यसले पनि छोड्यो।
कहाँ बस्नुभयो यति बेलासम्म अनि?
म त अघि आएको कि।
हजुर।
गाडीमा।
अब अहिले कता जाँदै गरेको उता अनि?
भाडा बिना कसरी जानु?
लु, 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 त्यो पनि खानु। अब उता जोरथाङको अरे, अब कहाँबाट पठाउनु उसलाई?
सिलगढी जाएंगे भैया।
हाँ?
सिलगढी जाएंगे।
आप सिलगढी जाना है?
हाँ।
जोरथाङमा।
जोरथाङ त फेरि उता, जोरथाङ त
ऊपर उधर चला जाएगा।
गेजिङको गाडी, गेजिङको गाडी जोरथाङ आयो हो।
सीधा।
हाँ।
अनि जोरथाङको गाडी।
कहाँ तक जाएगा ये चाहिँ? सिलगढी सीधा?
अनि
सीधा। इधर में आया था नीचे।
त्यो
प्रोग्राम में आया था तो।
आछेङको गाडी, त्यो तामाङ बुढाको गाडीमा आएको।
अभी वो लोग का, अभी तो दिन में कोई गाड़ी, अभी रात में तो गाड़ी नहीं मिलेगा आपको।
आप कहाँ मिल?
देशकोले सरकारलाई माग्नको लागि 11,000 भएको पुलिसले ठेकेर
पुलिसले खेद्यो?
दिया तो, पैसा दिया तो।
दियो?
हाँ, पीछे वाला सब बजना वाला आया था ना, वो सबको तो पैसा दिया।
दिया था?
हाँ।
छोड्यो यो गाडीले।
हम लोग का गाड़ी का पीछे ही तो दिया।
अच्छा।
ये सब पैकेट में सबको।
हौ, मैले पर्खाएँ गाडी।
उनको भी मिला।
उनको नहीं, वो भैया लगता है नहीं था उस टाइम उधर।
भने।
अच्छा।
त्यो गाडी पर्खाएँ, ड्राइभरले सिक्दैन।
कहाँ गाडी कहाँ राखेको थियो अगाडि? गाडी कहाँ थियो राखेको थियो?
यो जोरथाङ आएको गेजिङको गाडी होइन, आछेङको गाडी जोरथाङमा आएको 200 भाडा लाग्यो।
खै, अब के गर्ने अब?
औ, भाडा बिना मान्दैन त।
भाडा पैसा छ?
छैन।
पैसा छैन?
अलि भएको अर्काले दिएको पैसा।
अनि पैसा छ भने चाहिँ जानु सक्छ? पैसा छ भने, पैसा दियो भने जानु सक्छ?
100 रुपियाँ दियो भने त जोरथाङ
लु, म दिइहाल्छु त्यसो भने, जानु ल, जानु चाहिँ ल।
ल, 150।
कति लाग्छ?
150।
अन्त बुढो मान्छे अघि नै अलिक छिटो गर्नु पर्थ्यो नि।
अघि जानुपर्ने।
ल, अब जानु चाहिँ जानु ल। ल।
ल।
अब त्यो झन्डा एक जग्गा राखिराखिदिनु अब। तपाईँ अब कता जाने जाने बुढो मान्छेहरू बिचरा।
खुसीले आएको होला, अब छैन, के गर्छु? भाडा 150। हजुर, ल्याउने मान्छे उस्तो हो नि हौ अन्त है। त्यसो गर्दैन, यस्तो बुढाबुढी आउँछ, मैले त्यत्रो बारम्बार। ए, यता आउनु बाजे, अलि यता आउनु। यस्तो बुढाबुढी आउँछ, अब रहरले आउँछ हो, ल्याउने मान्छेले अलिकति। भाडा कति? 150 हो?
गाडी पाउँछ कि पाउँदैन?
अब कुन त अब म कल चाहिँ गरिहाल्छु उता त्यो जोरथाङ भने होइन, जोरथाङ?
150 लाग्छ।
घर चाहिँ टक्कैको चाहिँ कहाँ हो? घर चाहिँ कहाँ हो तपाईँको गाउँ चाहिँ?
साक्यौँ हो।
हजुर?
साक्यौँ हो।
राक्दुङ?
साक्यौँ।
साक्योङ, साक्योङ। ल, म त्यहाँ जोरथाङको कल चाहिँ गर्छु कि, पक्रिनुहोस्। 200 भयो हो, त्यो भाडा 200 होला। लु, यहाँ 100 छ ल, 100 छ यसमा, अघि मैले तिराएको, त्यति खाजा खानुहोस्। अब म कल चाहिँ गरिदिन्छु, अब मलाई थाहा छैन, यति रात भइसक्यो ल।
पुरा लाग्छ, पारो लाग्दैछ।
हँ?
तपाईँ आउँछु।
ल।
पुरा 8 तारिक छ।
ल, ल, बाजे, अब लु, म कल चाहिँ गरिदिन्छु। अब गाडी त यहाँ पर जानु, यसो गर्नुहोस्, यहाँ परसम्म जानुहोस् ल। अहिले त कति बज्यो, कति बज्यो?
अहिले 7 बज्यो।
ए, 7 त बज्यो नि त, पाउने छ हौ, पाउँछ। लु, लु, बाजे, उहीँ परतिर स्ट्यान्ड जानुहोस्, त्यहाँ त गाडी पाउँछ। लु।
7:30।
7:30 मात्रै हुँदैछ। लु। ल बाजे, ल, मैले भाडा दिएँ, जानुहोस् ल। ल, 7:30 मात्रै हुँदैछ ल।
ए, हजुर।
यताबाट, यताबाट जानु नि बाजे। यहाँबाट। गाडीले हिर्काउँछ।
सबै आज।
लु, लु, हुन्छ, ल। ल बाजे, बिस्तारै जानु ल। ए, ल्याउने मान्छेहरू उस्तो नि है, बिचरा कारको।
गेजिङ आइपुगेछ हौ बाजे। हिजो रम्फूमा हराएको थियो होइन? हाँ बाजे?
अनि म दिने हराएको बाजे, आचेङ बुढाले के?
टक्रक्कै आइपुग्यो है बाजे?
थानामा हाल्छ, म जान्दिनँ।
बाजे? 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 ओ बाजे, कतिखेर आइपुग्यो बेलुका?
होइन।
अहिले आइपुगेको?
होइन, बिहानै हिँडेको।
अघि बिहान हिँडेको?
अघि बिहान 6 बजी।
ए, आइपुग्यो।
गएर 5 तारिक बेलुका चाहिँ यहाँ आइपुग्नु भएको थियो। अन्त आइपुगेर चाहिँ अब बेलुका तिर्खायो होला भनेर छोरीहरूले चियाहरू दिएर अनि उहाँलाई चाहिँ आगो सागो नजोडी नफुकिकन सुत्नु है, अब चुप्प लागेर गलेको छौ भनेर उसलाई भनेर चाहिँ यहाँ ल्याइ पुऱ्याइराखेर चाहिँ उसको यहाँको रुममा पुऱ्याइराखेर चाहिँ त्यहाँबाट फर्केर गएछ। अनि उसले चाहिँ अब 2-3 दिन आगो नफुकेको ठाउँमा उसले चाहिँ अब आफूले आगो ताप्नु हो या के गर्नुको लागि उसले चाहिँ आगो जोडेछ फेरि। अन्त उसको जहिले पनि अब 1 बजी 2 बजी राति मात्रै सुत्छ, अनि भोलिपल्ट दिउँसो नै 1 बजी 2 बजी मात्रै उठ्ने हो। अनि हामी अब ऊ सुतेको छ भने चाहिँ हामी साह्रै उठाउँदैनौँ, रिसाउँछ पनि ऊ। अन्त त्यसले गर्दाखेरि त्यहाँबाट बिहानखेरि चाहिँ अब हामी पनि राति त्यो बेसी जस्तो यो के अरे भैँचालोले गर्दाखेरि निन्द्रा पनि लागेन है, आफू पनि थाकिएको गोरुसोरु जोत्दाखेरि। अन्त निन्द्रा नलागिकन हामी यसरी बस्दै बस्दा बस्दै म त बिहान 5 बजी सुतेको थिएँ, तर मेरो मिसेस उठ्दाखेरि चाहिँ धुवाँ आउँदै थिएछ यो उसमा। अनि धुवाँ आउँदाखेरि चाहिँ तपाईँको अब उसले अब किन आगो फुक्यो दाजुले बिहानै भनेर आउँदाखेरि एकैचोटि म बाहिर निस्किसक्दा यहाँ चाहिँ आगो एकदम माथि नै टिपिहालेछ।
ए, हजुर।
लुक्क भए। अन्त मलाई मेरो मिसेसले लु कानु दाजु डढिसक्यो, अब छिटो आउनु भन्दा म चाहिँ निन्द्रैमा उठेर आएर हेर्दाखेरि अब छिर्ने ठाउँ छैन, आगो पुरा बलिएछ, मान्छे पल्लोपट्टि भत्कारेर मान्छे निदाइराखेको थियो। अन्त निदाउँदाखेरि मैले के नसोचिकन उसलाई अब दुईपट्टि आगोले भेट्नु आँटेको थियो, त्यतिखेर चाहिँ मैले उसलाई ठ्याप्पै बोकेर चाहिँ फुत्तै बाहिर निकालेर चाहिँ उसलाई त्यो बचाउनमा त्यतिखेर चाहिँ मैले सफलता पाएँ भनौँ न। र उसलाई निकालिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ हामीले माथि पानी, यता माथि पनि पानी थियो, अनि यता सबैजना के भएछ भनेर आउँदाखेरि चाहिँ सबैले पानी ल्याएर कसैले यता माथि ट्याङ्कीबाट, कसैले पाइपबाट यसरी ल्याएर चाहिँ।
नजिकै रहेछ नि।
हजुर, यो ट्याङ्की यहीँ थियो र।
हजुर।
अन्त परबाट फेरि ड्रम पनि थापिराखेको थियो। सबले ल्याएर कसैले माथिदेखि पानी माथिबाट फालिदिएर अन्त यसरी हामीले यसलाई साम्य चाहिँ गऱ्यौँ। तर 500को नोट त एउटै छैन अहिले यहाँनिर।
हजुर।
किनभने उसको 32,000 छ 500को नोट गन्ती गरिदिएको छ हाम्रो छोरीले।
ए, हजुर।
अनि यो अरू त तपाईँको गन्ती गरि नसक्नुहुन्छ, उसको लगभग 50-60 हजार पैसा चाहिँ उसको थियो। अब चान्चुने नै हेरौँ भने 10 केजी जस्तो छ पर उसको।
हजुर।
अन्त डिजास्टर म्यानेजमेन्टबाट डिपिओ साहबहरू, उहाँको स्टाफहरू आउनुभएको थियो।
हजुर।
अनि यता आरडिडी चेयरम्यान साहब माने श्री नारायण खतिवडा पनि आउनुभएको थियो। अनि यता ओएसडी पूजन राई पनि आउनुभएको थियो र विभिन्न डिपार्टमेन्टबाट सबै आएर चाहिँ उहाँहरूले अब उहाँको लागि हामी यही कुछ अब डिपार्टमेन्टली चलाउँछौँ भन्ने खालको कुरा राखेर जानुभएको छ र उहाँ नम्बर, कन्ट्याक्ट नम्बर, नामसाम लिएर जानुभएको छ।
आगोलाई हावा आयो।
वहीँ सानो कटुसको मुढामा चाहिँ सानो आगो थियो, बुरु बुरु त आगो लाग्यो। अनि पत्ता भाइ आएर हातबाट फुत्त निकालिहाल्यो। अनि धन्न अलिकति बाटो है भनेर मेरो दाजु ठुलो मान्छे डल्छ भनेर कुरो यहाँ त अनि काले त सक्छ, भगवान्ले धन्न बचायो भनेर भगवान्ले गर्दा।